बिचरा त्यो सोझो मगर उहाँलाई चाहिँ अब त्यो मलाई भने जस्तो पऱ्यो होला, मैले महावीरजीलाई भनेन, उहाँ जतिको वैज्ञानिकले त म सम्मानै गर्छु, वास्तवमा मेरो सम्मानै छ।
सम्मान छ तपाईँको।
र शेष पछाडिको उहाँको सम्पत्ति खोज्न हतारो छ र लिन हतारो छ भने अहिले नै त्यो खरानीको थुप्रो लगे भयो। उहाँलाई हामीले गुन्डुमा व्यवस्थापन गरिसकेका छौँ, उहाँलाई थप सम्पत्ति चाहिएन भनेर पनि मैले भनेको छु। अब त्यस विद्या भण्डारीज्यूलाई नेकपा एमालेको सदस्य बनाएर उहाँलाई नेता बनाएर नेपालको राजनीतिलाई अर्को एउटा चाहिँ नौटङ्की देखाउन चाहिँ एमाले तयार छैन। र
अब त्यही दिन प्रधानमन्त्रीले देशवासीको नाममा सम्बोधन गरेर उहाँले पद त्यागेर राजीनामा गरेर संसदलाई नयाँ प्रधानमन्त्री बनाउन बाटो खोलिदिएको भए अर्को मोड पनि जान सक्थ्यो। उहाँहरू दुइटै चाहिँ पार्टीको एउटा सम्मानित अभिभावकको रूपमा बसेर हामी अब पार्टीको प्रमुख पदमा दाबी गर्दैनौँ, तपाईँहरू अगाडि बढ्नुहोस्, हामी चाहिँ तपाईँहरूलाई राय सल्लाह दिएर एउटा अभिभावकको रूपमा बस्छौँ भन्नुभयो भने मेरो विचारमा सबभन्दा राम्रो कुरा त्यो।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
महावीर पुनलाई चाहिँ तपाईँले दुःख दिनुभएको रहेछ नि त, सञ्जालमा आइरहेको छ, ए भाइ मलाई दुःख नदेऊ, मैले तिमीलाई सम्झाइसकेको हो भनेर त्यति मजाले तपाईँलाई चाहिँ सुझाव दिनुभएको छ। त्यो सोझो मान्छेलाई के गर्नुभएको?
अब महावीर पुनलाई यो मनको बाघले किन खाएको थाहा छैन, वनको बाघले नखाएको मनको बाघले खाएको भन्थ्यो बुढापाकाले। मैले चाहिँ विशेष गरेर रामेश्वर खनाल र कुलमान घिसिङको नामलाई इङ्गित गरेर त्यो कुरा भनेको थिएँ। उहाँहरूले क्वार्टर लिन्न, सचिवालय लिन्न, पिएसओ लिन्न, गाडी लिन्न भनेर स्टन्टबाजी गरिसके पछाडि कुलमानजीका अकुत सम्पत्ति र भ्रष्टाचारका दर्जनौँ मुद्दाहरू छानबिन हुँदैछ। तपाईँले यो लिन्न र त्यो लिन्न भनेर भन्नुको कुनै अर्थ छैन। र रामेश्वर खनालजी पूर्व सचिव भएको हुनाले उहाँ पेन्सन लिने कि नलिने, उहाँले यो धेरै कुरा लिन्न भन्नुको मतलब त कुलमानजी रामेश्वरजीहरूसँग त मन्त्री क्वार्टर सरका घरहरू रहेछन्, मन्त्रीले चढ्ने जस्ता दुई तिनवटा गाडी रहेछन्, त्यो ढङ्गका पिएसओ राख्न सक्ने उहाँहरूको आर्थिक स्रोत रहेछ, तेल हाल्न सक्ने हैसियत रहेछ। त्यसको मतलब त उहाँको पुर्खौली सम्पत्ति त पक्कै होइन होला। त्यसो हुनाले सम्पत्ति शुद्धिकरण र भ्रष्टाचारको छानबिन गर्दा उहाँहरूबाट गर्नुपर्छ भनेको थियो। बिचरा त्यो सोझो मगर उहाँलाई चाहिँ अब त्यो मलाई भने जस्तो पऱ्यो होला, मैले महावीरजीलाई भनेन, उहाँ जतिको वैज्ञानिकले त म सम्मानै गर्छु, वास्तवमा मेरो सम्मानै छ।
सम्मान छ तपाईँको। हस्, धन्यवाद।
हस्।
उहाँ पनि खुसी हुनुहुन्छ होला।
किन नेकपा एमालेमाथि प्रहार भयो, किन हाम्रो पार्टी अध्यक्षमाथि प्रहार भयो भन्दा हामीले राष्ट्रियतामा खेलेको अडान, मुलुकको विकास र समृद्धिमा हामीले खेलेको भूमिका र अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपालको एउटा चाहिँ हाइट र वेट बढाउन हाम्रो अध्यक्षले खेलेको भूमिकाका कारणले यो आन्दोलन चाहिँ सबभन्दा बढी हामी विरुद्ध केन्द्रित छ। त्यसो भएको हुनाले यी समग्र कुरालाई ध्यान दिएर अब हामीले संसद पुनर्स्थापनाको प्रक्रिया र पूर्व प्रधान न्यायाधीश भइसकेको सुशीला कार्कीजी प्रधानमन्त्री बन्ने गैर कानुनी प्रक्रियाको विरुद्ध कानुनी रूपमा पनि हामीले प्रश्न उठाउनुपर्छ अदालत लगायतका निकायहरूमा। यद्यपि पार्टीले औपचारिक ढङ्गले नउठाउने र कानुन व्यवसाय लगायतले उठाएको कुरालाई हामीले समर्थन गर्ने भनेका छौँ। दोस्रो कुरा, आवश्यक पर्यो भने यो निरङ्कुश र निर्दलीय सरकारका विरुद्ध जसले निर्वाचन चाहँदैन, निर्वाचनको नाटक गरेर राजनीतिक दलहरूलाई भ्रष्टाचार लगायतका काण्डहरू लगाएर चुनाव नउठ्ने खालको, उठ्न नदिने खालको वातावरण बनाउन खोज्दैछ, त्यसको विरुद्ध सडक सङ्घर्ष पनि गर्नुपर्ने हुनसक्छ भनेर मैले आवाज उठाएको छु। र आज मात्रै हाम्रो भनाइलाई पुष्टि हुने ढङ्गले 3 प्रधानमन्त्री र 3 पूर्व मन्त्रीहरूको सम्पत्ति शुद्धिकरणमा मुद्दा चलाउने भन्ने अभ्यास गरिरहेको कुरा हामीले सुन्यौँ। जहाँसम्म पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको हकको कुरा छ, उहाँले आफ्नो सम्पूर्ण सम्पत्ति राष्ट्रको नाममा शेषपछि प्रदान गरिसक्नु भएको छ र उहाँको सम्पत्ति अहिलेका प्रधानमन्त्री र मन्त्रीहरूद्वारा नै परिचालित आतङ्कवादी गतिविधिमा संलग्न रहेका कथित व्यक्तिहरू अथवा जेन्जीका नाममा आएका व्यक्तिहरूले जलाएका छन्, खरानी बनाएका छन्, पुस्तकालय जलाएका छन् र शेष पछाडिको उहाँको सम्पत्ति खोज्न हतारो छ र लिन हतारो छ भने अहिले नै त्यो खरानीको थुप्रो लगे भयो। उहाँलाई हामीले गुन्डुमा व्यवस्थापन गरिसकेका छौँ, उहाँलाई थप सम्पत्ति चाहिएन भनेर पनि मैले भनेको छु। अब त्यसको अलावा आज पार्टीभित्र एकमना एकताको आवश्यक छ, यो एकता जोगाउनुपर्छ। केपी ओलीको विकल्प खोज्ने अथवा केपी ओलीलाई हटाउने भन्ने ढङ्गले कतिपय साथीहरूले सोसियल मिडियामा रोइलो गरेको सुनिन्छ। हाम्रो जसरी इम्युनिटी पावर कमजोर भएको बेलामा असङ्ख्य रोगहरूले शरीरमा आक्रमण गर्छ र हामीले इम्युनिटी पावर बढाउनको लागि औषधिहरू खाने गर्छौँ अथवा त्यो अनुसारको ब्यालेन्स डाइट खाने गर्छौँ। त्यसै गरी पार्टीको इम्युनिटी पावर अथवा मुलुकको इम्युनिटी पावर घटेको बेलामा अन्तर्राष्ट्रिय शक्तिहरूका अनेक ब्याक्टेरिया भाइरसहरूले हामीलाई आक्रमण गर्ने प्रयत्न गर्दैछन्। त्यो बेलामा चाहिँ हामी एकताबद्ध हुनुपर्छ, हामीले त्यो इम्युनिटी पावर बढाउनुपर्छ र त्यो खालको अन्तर्राष्ट्रिय षड्यन्त्र गर्ने शक्तिहरूलाई कमजोर बनाउनुपर्छ। र यो आन्दोलनमा एउटा मतियारको रूपमा लागेका ब्ल्याक इनर्जी र लुसिफरको उपमा पाएका बालेनजी अथवा जेलबाट 14,000 कैदी सँगसँगै निस्केर प्रधानमन्त्री बन्न पाइन्छ भने रवि लामिछाने र यो जहिले पनि अस्थिरताभित्र धमिलो पानीमा माछा मार्ने रोग लागेका प्रचण्ड लगायतका व्यक्तिहरूको बारेमा उचित छानबिन हुनुपर्छ र आवश्यकता अनुसार कारवाही हुनुपर्छ। र लोकतान्त्रिक दलहरू मिलेर संविधान बचाउन, लोकतन्त्र बचाउन, मुलुकलाई चाहिँ एउटा निर्वाचनको प्रक्रियामा लैजान र हिजो डिरियल भएको संविधान को चाहिँ प्रक्रियाहरूलाई अवरोधबाट चाहिँ सुचारू गर्नको लागि चाहिँ परिआउँदा लोकतान्त्रिक दलहरूसँग सहकार्य र मोर्चाबन्दी पनि गर्नुपर्छ भन्ने ढङ्गले मैले आफ्ना आवाजहरू राखेँ।
अब केपी ओलीको विकल्प छैन एमालेमा अझै पनि भन्ने हो के हो?
केपी ओलीको विकल्प छ। केपी ओलीको विकल्प भनेको दुई अवस्थामा कम्युनिस्ट पार्टीभित्र नेताहरूको विकल्प हुन्छ। एउटा उहाँ स्वयंले हट्न चाहेर अर्को कुनै विकल्प दिएर आउन चाहनुभयो भने एउटा हुन्छ। दोस्रो, हाम्रो पार्टीले महाधिवेशन तोकिसकेको अवस्थामा हामी आगामी मङ्सिर 27, 28, 29 गते पोखरामा महाधिवेशन गर्दैछौँ र त्यो महाधिवेशनको हलबाट उहाँलाई चुनौती दिएर उहाँको विकल्प प्रस्तुत गर्न सकिन्छ। जो जो साथीहरूले आफूलाई केपी ओलीको विकल्प ठान्नु भएको छ, हामीभित्र त केपी ओलीको विकल्प म हो, म अध्यक्षको दावेदार हुँ भनेर कसैले भनेको देखिँदैन। उहाँले पूर्व राष्ट्रपति विद्या भण्डारीलाई विकल्पको रूपमा ल्याउन खोज्नु भएको छ। के के साथीहरूले त्यो एङ्गलबाट पनि कुरा उठाउनु भयो। कतिपयले प्रचण्डमा केपी ओली एमालेबाट हट्दाखेरि चाहिँ प्रचण्ड पो हाम्रो विकल्प हुने हो कि एकीकरण हुने हो कि भनेर प्रचण्डले सल्लाहले हिजो त्यो कुरा बोल्नुभयो भन्ने कुरा पनि आएको छ। कतिपय साथीहरूलाई माधव नेपाललाई फेरि ल्याएर विकल्प बनाउन सकिन्छ भनिरहेको छ भनेपछि केपी ओलीको विकल्प वर्तमानमा उहाँलाई चुनौती दिने पदाधिकारीहरू नै होइन भने केपी ओलीको विकल्प त बरु हामी हो। र अहिले जो जो पदाधिकारीहरूले यो कुरा उठाइरहनु भएको छ, आगामी महाधिवेशनमा उहाँले केपी ओलीसँग बोल्ने त लड्ने त हिम्मत छैन। हामीसँग लड्नको लागि चाहिँ म उहाँलाई अहिलेदेखि नै खुल्ला आह्वान गर्छु, किनभने हाम्रो लोकतान्त्रिक पार्टी भएको हुनाले उहाँहरूसँग हामी नै काफी छौँ भन्ने लाग्छ।
भनेपछि विद्या भण्डारीको सदस्यताको विषय पनि उठिरहेछ, सदस्यता वितरण गर्ने नगर्ने अब फेरि के हो कुरा हो खासमा?
अब यो कुरा चाहिँ नि पार्टीको अघिल्लो केन्द्रीय कमिटीको बैठकले नै निरूपण गरिसकेको र सम्मान्य राष्ट्रपति भएको व्यक्ति चाहिँ राजनीतिमा समावेश हुने कुरा उचित होइन भन्ने हाम्रो निष्कर्ष भएको हुनाले केही केही साथीहरूले यो कुरा आवाज उठाउनु भएको छ। विद्या भण्डारीज्यूलाई नेकपा एमालेको सदस्य बनाएर उहाँलाई नेता बनाएर नेपालको राजनीतिलाई अर्को एउटा चाहिँ नौटङ्की देखाउन चाहिँ एमाले तयार छैन र अघिल्लो निर्णय जे छ यसपालि यो बैठकको कुनै एजेन्डा पनि छैन। छिटपुट केही साथीहरूले उठाएको आधारमा यो एजेन्डा बन्दैन।
जस्तो पूर्व प्रधानमन्त्रीहरूको मन्त्रीहरूको सम्पत्ति छानबिन गर्नुपर्छ भनेर सरकार लागि परेको छ, के छ यसमा तपाईँको चाहिँ अलिकति फरक मत पनि सञ्जालमा देखियो?
अनि यसमा मैले अहिले पनि भने सम्पत्ति छानबिन गर्दा भयो, तर हाम्रो पार्टी अध्यक्षले आफ्नो सम्पूर्ण सम्पत्ति चाहिँ राष्ट्रको नाममा सुम्पिसक्नुभएको छ। कतिपय सेनाका पूर्व जर्नलहरूले पनि बोलेको सुने मैले, शेषपछिको बकसपत्र कार्यान्वयन हुँदैन भनेर। त्यस्ता अनैतिक प्रश्न उठाउने साथीहरूलाई मेरो चाहिँ के कुरा छ भने ठिक छ, शेषपछिको बकसपत्रमा चित्त नबुझ्या हो भने हालैदेखिको बकसपत्र दिन एमाले तयार छ र उहाँको घर उहाँहरूकै योजनामा जलाइएको छ, उहाँले बनाएको लाइब्रेरी खरानी बनाइएको छ। शेष पछाडिको अविश्वास छ भने अहिले नै सम्पत्ति लगिदिए भयो। केपी शर्मा ओलीज्यू चाहिँ अहिले हामीले गुन्डुमा उहाँको वासस्थानको व्यवस्थापन गरेको हुनाले उहाँलाई सम्पत्ति चाहिएन, जनताले नै उहाँलाई बस्ने खाने व्यवस्था गर्छ उहाँको बाँकी जीवन भन्ने कुरा।
यो घटना घट्नुमा हाम्रा आफ्ना आन्तरिक कमजोरीहरूलाई बिर्सिनु हुँदैन। देशभित्रको हाम्रो शासकीय प्रबन्ध, हामीले गरिरहेका कामहरूप्रति जनताको रेस्पोन्स, त्यसपछि नवयुवाहरू जेनजी पुस्ताले देखाइरहेको सडकको आक्रोश, डिजिटल आक्रोश होइन, राज्यका निकायहरूबाट नभइरहेको चुस्त दुरुस्त सर्भिस डेलिभरी भएन, भ्रष्टाचारको विषयमा एकपछि अर्को समाचार आए, त्यसमा तर तथ्यपरक र अथेन्टिक ढङ्गले छानबिनहरू भएनन्, कारवाहीहरू भएनन्, ती कतिपय देखावटी मात्रै भए, संवैधानिक अङ्गहरूले पनि ठिक ढङ्गले काम गरेनन् र मूलत राज्य सत्ताले आम जनताको, खास गरिकन मध्यम वर्ग, तल्लो वर्गका मानिसहरूको जीवनलाई राम्रोसितले छोएन।
मूल्याङ्कन त्यसको
उनीहरूको छटपट्टिलाई, उनीहरू बिहान र बेलुका के खाने, कसरी बालबच्चा पाल्ने, कसरी उनीहरूलाई स्कुल पठाउने, स्वास्थ्य कसरी सुविधा लिने भन्ने सन्दर्भमा राज्यले यथेष्ट मात्रामा सन्देश दिन सकेन, सर्भिस दिन सकेन। यद्यपि गएका 30-35 वर्षमा ठुल्ठुला सुधार पनि भए, पूर्वाधारको विकासमा, अर्थतन्त्रमा, शिक्षामा, स्वास्थ्यमा, टेलिकम्युनिकेसन, दूरसञ्चारमा लगायत लगायत कुरामा धेरै ठुला सुधार पनि भए। ती सुधारको पनि राम्रोसितले सन्देश प्रवाह गर्न नसक्दाखेरि राज्य र तपाईँको चाहिँ यो आम जनताको बिचमा खाडल पैदा हुँदै जाँदा त्यसले एउटा दूरी बढ्यो।
दूरी बढ्यो।
साथै यो बिचमा भएका अन्तर्राष्ट्रिय घटनाक्रमबाट पनि हामीले सिकेनौँ के एसिया, अफ्रिका, ल्याटिन अमेरिका जस्ता मुलुकहरूमा गएको 5-7 वर्षमा थुप्रै सत्ता विप्लवहरू भए, घटनाहरू घटे होइन, सत्ता विप्लव भए, काहीँ चुनावबाट फालिए, काहीँ यस्तै विद्रोहबाट फालिए। हुँदा हुँदा श्रीलङ्का र बङ्गलादेश हाम्रो नजिकसम्म त्यो आयो। तर त्यो हाम्रो एकदमै नजिक आउँदा पनि त्यसलाई हामीले कसरी चाहिँ नेपालमा सम्बोधन गर्ने भन्ने कुरामा हामीले बेवास्ता गऱ्यौँ।
कहाँ श्रीलङ्का जस्तो हुन्छ, कहाँ बङ्गलादेश जस्तो हुन्छ भन्ने अडानमा हामी बसिरहेको थियौँ, होइन।
भयो र भन्ने के
कुनै बेला यहाँ पाकिस्तानको राष्ट्रपति जुल्फिकार अलीलाई भुट्टोलाई चाहिँ फाँसी दिँदा नेपालमा विद्यार्थी आन्दोलन चर्केर पञ्चायतलाई जनमत सङ्ग्रहमा लान बाध्य बनायो भने चाहिँ अन्तर्राष्ट्रिय घटनाक्रमको प्रभाव हुँदो रहेछ, त्यो हामीले बुझेनौँ।
हो, जुलुस निस्केको
त्यही क्रममा अब सामाजिक सञ्जालहरू बन्द गर्ने निर्णय जुन सरकारले गर्यो त्यो चाहिँ अव्यावहारिक निर्णय थियो। 26-27वटा सोसल साइटहरू बन्द हुँदा भनौँ न ठुलो सङ्ख्यामा मान्छेको जीविकोपार्जनदेखि लिएर उनीहरूको कम्युनिकेसनदेखि लिएर थुप्रै इन्टरटेनमेन्टदेखि लिएर धेरै कुरामा हामीले एकैपटक धक्का दिएछौँ, होइन। त्यो महसुस भयो नि त।
हो हो हो
त्यो चाहिँ यी नै विषयहरू चाहिँ थपिँदै थपिँदै जाँदाखेरि चाहिँ अब एउटा डिजिटल मुभमेन्टको रूपमा जेनजी चाहिँ सडकमा आउनुभयो। उहाँहरूका मागहरू मूलत सुशासनको पक्षमा थिए, भ्रष्टाचार उन्मूलनको पक्षमा थिए। त्यसलाई हामीले समयमै बोलाएर सम्बोधन गर्नु पर्थ्यो, उनीहरूलाई सम्झाउनु पर्थ्यो, बुझाउनु पर्थ्यो, होइन। सोसल साइटहरू, यो सामाजिक सञ्जाल पनि कानुन नबनाइकन बन्द गर्नुहुन्थेन होला। हामीले निर्देशिकाको आधारमा, आदेशको आधारमा बन्द गर्न खोज्यौँ। यी कुराहरू अलिकति हाम्रो तर्फबाट सुझबुझ पुगेन। 23 गतेको मध्याह्नमा जसरी मानिसहरू, विद्यार्थीहरूमाथि हत्या नै भयो, त्यसले एउटा जनआक्रोश पैदा गर्यो। अब त्यही दिन प्रधानमन्त्रीले देशवासीको नाममा सम्बोधन गरेर उहाँले पद त्यागेर राजीनामा गरेर संसदलाई नयाँ प्रधानमन्त्री बनाउन बाटो खोलिदिएको भए अर्को मोड पनि जान सक्थ्यो। अब बालुवाटारले, प्रधानमन्त्री कार्यालयले पनि त्यसलाई त्यति नजिक ढङ्गले बुझ्न सकेन कि अथवा के भयो, त्यो एउटा कमजोरीहरू भयो। यिनै कमजोरीको जगमा 24 गते आउँदाखेरि चाहिँ अब धमिलो पानीमा माछा मार्न सबै गए, होइन। त्यसमा अब विभिन्न ढङ्गले आक्रोश पोखेका समूहहरू थिए, ती समूह पनि गएर यो घटना घट्यो। यिनै यिनै विश्लेषणहरू केन्द्रीय कमिटीमा छ, अध्यक्षको प्रतिवेदनमा पनि छन्, त्यही विषयमा साथीहरूले बोलिरहनु भएको छ। त्यसपछि अर्को अब यो संसद पुनर्स्थापना कि चुनाव भन्ने कुरामा पनि हाम्रो बहस भइरहेको छ।
हो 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 हो
अध्यक्षको प्रस्तावमा अलिक बढी संसद पुनर्स्थापनातिर ढल्केको छ, होइन, त्यतातिर देखिन्छ।
हो हो
त्यो किन देखिन्छ भने सरकारले चुनावको निम्ति यथेष्ट वातावरण बनाएन। अब यदि चुनाव हुँदैन भने त संसद पुनर्स्थापना भन्ने अध्यक्षको लजिक पनि त्यत्तिकै दमदार छ। तर आज प्रतिनिधि सभाको पुनर्स्थापनाले जेनजी आन्दोलनले उठाइरहेका मागहरू सम्बोधन होलान् अथवा सडकमा बलिरहेको आगो निभ्ला अथवा फेरि त्यो झाँगिँदै जाला, होइन। अनि स्वयं तत्कालीन प्रधानमन्त्री केपी ओली, राष्ट्रपति, सेना प्रमुख, कङ्ग्रेस, माओवादी लगायतका दलका नेता, जेनजी आन्दोलनका प्रतिनिधि, नागरिक समाज, कानुनविदहरू बसेर निकालेको विकल्पमाथि नै प्रश्न उठ्छ कि होइन। यो विकल्प त उहाँहरू बसेर निकालेको हो, तत्कालीन प्रधानमन्त्री स्वयंले सिफारिस गर्नुभएको छ भनेपछि त्यो पनि काहीँ प्रश्न उठ्छ कि आफ्नै सिफारिसमाथि पनि। यी कुरा पनि हेर्नुपर्छ भन्ने नै कतिपय साथीहरूको कुरा छ, कतिपयको होइन। संसद पुनर्स्थापनालाई मुख्य नारा बनाएर जाउँ भन्ने छ। त्यसको हामी कन्क्लुजन अब बेलुकासम्म के गर्छौँ, हामी छलफलमा छौँ। तर आजको दिनमा चुनावको कार्यदेश दिएर बनेको सरकारले चुनावको वातावरण बनाउनु पर्यो। त्यसका निम्ति राजनीतिक दलहरूसँग सार्थक संवाद गर्नु पर्यो, विश्वासको वातावरण बनाउनु पर्यो, प्रहरीका लुटेका हतियार गोलीगट्ठा फिर्ता गर्नु पर्यो, जेलबाट भागेका कैदीहरू फिर्ता गर्नु पर्यो। त्यसपछि अब प्रहरीको मनोबल बढाउनु पर्यो, सुरक्षा अङ्गको, निर्वाचन आयोगलाई पनि सशक्तिकरण गर्नु पर्यो, सबलीकरण गर्नु पर्यो, विश्वासिलो अन्तर्राष्ट्रिय पर्यवेक्षण लगायतका कामहरू पनि गर्नु पर्यो। यसतर्फ सरकार चाहिँ त्यति ध्यान दिएको देखिँदैन। अरू अरू काममा अन्यत्र मोडिरहेको छ, राजदूत फिर्ता गर्ने, अर्को के गर्ने, दैनिक काममा जस्तो देखिँदैछ। त्यसैले कतै चुनाव नगर्ने मनसाय छ कि भनेर बैठकमा त्यो आशंका पनि छ। तर नेकपा एमाले चुनावको वातावरण बनाऊ, चुनाव हुनुपर्छ, चुनावको माध्यमबाट संसद बन्नुपर्छ, त्यो संसदले जेनजी मागलाई सम्बोधन गर्नुपर्छ, त्यसले चाहिँ संविधान संशोधनको एजेन्डा ल्याउनुपर्छ, त्यसले सामाजिक आर्थिक रूपान्तरणको एजेन्डा ल्याउनुपर्छ। यो कुरामै पार्टीलाई बढी ध्यान केन्द्रित गरौँ भन्ने पनि छ। यी समग्र परिस्थितिमा नेपालका लोकतान्त्रिक शक्तिहरू, खास गरी नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादी लगायतका प्रमुख शक्तिहरूको बिचमा एउटा साझा धारणा बनाएर जानुपर्छ, सहकार्य गर्नुपर्छ भन्ने कुरा चाहिँ छलफलमा आइरहेको छ। बेलुका राति सुत्दा हामी कहाँ थियौँ, बिहान उठेर दिउँसो हामी कहाँ पुग्यौँ, होइन, कहाँ पुग्यौँ हामी, आनका तान फरक छ।
हो
त्यसमा यस्तो स्थितिमा पार्टीभित्र पनि अलिकति पुनर्गठन गरौँ, कमी कमजोरीलाई आत्मसमीक्षा गरौँ, जनतातिर फर्केर माफी मागौँ, फेरि पार्टीलाई एउटा सङ्कटबाट बचाउँ र त्यसको निम्ति नेतृत्व हस्तान्तरण गरेर हुन्छ कि अथवा अर्को कुनै व्यवस्थापनबाट हुन्छ कि पार्टीमा अलिकति नयाँपन दिउँ, हैन, नयाँपन दिउँ भन्ने कुरा पनि छलफल चलिरहेको छ। होइन, धेरै साथीहरूले अध्यक्षलाई नै कन्टिन्युस गरौँ, अहिले मात्रै होइन महाधिवेशनबाट पनि गरौँ, सके त्योभन्दा पछि पनि गरौँ भन्ने खालका भावना पनि छन्।
आजीवनै भनेछन् कतिपय।
ती भावनालाई पनि म कदर नै गर्छु, होइन, बाई हार्ट नै भन्नुभएको छ उहाँहरूले। त्यसो हुँदा अब यो हस्तान्तरणको कुरा चाहिँ बढीभन्दा बढी पार्टी अध्यक्षमा निहित छ, होइन, निहित छ। उहाँले कसरी यसलाई निकास दिनुहुन्छ, हामी सबै संयमित भएर नै जानुपर्नेछ। उत्तेजनाले हल निकाल्दैन। तर अध्यक्षमाथि पनि विभिन्न खालका प्रस्तावहरू छन्। ती प्रस्तावहरू उहाँले कसरी त्यसलाई रियलाइजेसन गर्नुहुन्छ त्यो हेर्नुपर्छ। अघिल्लो पटक हामीले एउटा खास कारणले उहाँलाई पार्टीको राजनीतिमा नआउनुहोस् भनेर एउटा सम्मानजनक निर्णय नै गरेको हो, तर त्यसले पार्टीभित्रको समस्या हल गरिरहेको छैन, होइन। उहाँलाई ल्याउँ, सम्मान दिउँ, पार्टीको सदस्यता कायम राखौँ भन्ने कुरा यहाँ पनि उठिरहेको छ। ठुलो सङ्ख्यामा साथीहरूले उठाउनु भएको छ, त्यो प्रायः सबैको भावना छ। तर यसो हुँदा अब विद्या भण्डारी र केपी ओली चाहिँ फेरि भिडन्तमा जाने हो कि पार्टीमा भन्ने आशंका के एउटा डरलाग्दो अवस्था त्यहाँ छ नै। त्यसलाई कसरी म्यानेज गर्ने, त्यसलाई पनि हामी सल्लाह गरौँ न। अब विद्या भण्डारी पनि फर्केर आउने, पार्टीमा आफ्नो स्थानमा बस्ने, सम्मानजनक ढङ्गले बस्ने, केपी ओली पनि हुनुहुन्छ। उहाँहरू दुइटै चाहिँ पार्टीको एउटा सम्मानित अभिभावकको रूपमा बसेर हामी अब पार्टीको प्रमुख पदमा दाबी गर्दैनौँ, तपाईँहरू अगाडि बढ्नुहोस्, हामी चाहिँ तपाईँहरूलाई राय सल्लाह दिएर एउटा अभिभावकको रूपमा बस्छौँ भन्नुभयो भने मेरो विचारमा सबभन्दा राम्रो कुरा त्यो
दुईजनै अभिभावकीय भूमिकामा जानु पर्यो।
को रूपमा बसेर पार्टीको एउटा चाहिँ वैधानिक प्रक्रियाले नयाँ नेतृत्वमा जान्छौँ हामी। मलाई लाग्छ पार्टी नेकपा एमालेको जीवन त्यसबाट फर्किन्छ। यदि साँच्चै जीवन फर्काउने हो भने त्यो निर्णयबाट नेकपा एमालेको जीवन फर्किन्छ। अब त्यसरी जाने हो कि कसरी जाने हो कि, अब यसमा अध्यक्षको धारणा के हुन्छ, बढी त बढी उहाँमै त्यो निर्भर छ। अब हामी यिनै यिनै परिवेशमा छलफल गर्दैछौँ। मङ्सिरमा महाधिवेशन तोकिया छ, त्यो महाधिवेशनलाई व्यवस्थित गर्नु छ, पार्टीलाई नयाँ ढङ्गले उठाउनु पर्नेछ, अब चुनावमा पनि जानुपर्नेछ, संसद पुनर्स्थापनाको कुरालाई पनि कानुनी र राजनीतिक ढङ्गले लिएर जानुपर्नेछ, अरू दलसँग पनि समन्वय गर्नुपर्नेछ। सिङ्गो यो नेपाली समाजको आत्मविश्वासलाई बढाउनु छ, अन्तर्राष्ट्रिय समुदायलाई हामीले आश्वस्त गर्नु छ कि नेपाल बिग्रेको छैन है, होइन, यो हामी शान्ति फर्काउँछौँ, हामी स्थिरता फर्काउँछौँ, यहाँ लगानी गर्ने, यहाँ औद्योगिक व्यापारिक वातावरणहरू बनाउँछौँ भन्ने कुरा अन्तर्राष्ट्रिय समुदायलाई पनि हामीले भन्नु छ। देशभित्रका व्यापारी उद्योगीहरूको पनि आत्मविश्वास बढाउनु छ, सिङ्गो मुलुकको एउटा एकता कायम गरेर अगाडि जानु छ। त्यो महत्त्वका साथ नै हाम्रो बैठकमा छलफल भइरहेको छ। तिमीहरू पनि छोड न त, किन अध्यक्षलाई मात्रै छोड्ने भन्छौ भन्नुभएको छ।
सबै असक्षम हो भन्ने कुरो।
ठिक छ, त्यो पनि एउटा विकल्प हो।
या सत्ता
म के कुरामा एकदम स्पष्ट छु भने केपी ओली र हामीलाई लडाएर एमाले बलियो हुँदैन।
हामी त लडाउने हो।
केपी ओली र हामी एक ठाउँ बसेर एमाले बलियो हुन्छ। त्यो कुरा अध्यक्षले त राम्रोसितले बुझ्नु भएको छ। अध्यक्षको मान सम्मानमा कुनै पनि कमी नआउने गरी हामी काम गर्छौँ। त्यो काम गर्दाखेरि आजको यथार्थ हामीले पनि अध्यक्षलाई बुझाउन कोसिस गर्छौँ, उहाँले पनि बुझ्नुहुन्छ।
कङ्ग्रेसका सभापति सम्मानसहित बिदा हुनुभयो,
अब यो सबै राम्रो गर्नु उहाँले, ठिक छ, उहाँलाई प्रशंसा गरौँ न।
त्यहाँबाट यहाँ पनि सिक्नु पर्थ्यो भन्ने कुरो पनि आइरहेको छ।
एउटै धरती हो। आजको दुनियाँमा के एउटाको सन्देश अर्कोलाई उहिले जस्तो परेवाले बोकेर लानुपर्ने होइन, सन्देश त आइहाल्छ नि,
आउँछ होइन, त्यो पो बन्द गरिएको सोसल मिडियाबाट नै आउँछ।
जहाँबाट नै आइहाल्छ।
पुस्तान्तरणको कुरा गर्नुभयो, जेएनजीको मागको कुरा पनि गर्नुभयो। त्यो गर्दै गर्दाखेरि चाहिँ अहिले भएका पदाधिकारीले पनि राजीनामा दिनुपर्छ, युवा नेतृत्व गर्न रेडी छन् भन्ने टाइपको कुराहरू आइरहेको थियो।
त्यसमा म चाहिँ तयार नै छु।
त्यो
भनेको
के के अब
कुरा चाहिँ तपाईँहरूले राख्नुभयो कि?
तपाईँ पनि सचिव पदबाट राजीनामा दिन तयार,
होइन, केही कमरेडहरूले अध्यक्षले किन छोड्ने भन्ने क्रममा भन्दाखेरि तिमीहरू पनि छोड न त, किन अध्यक्षलाई मात्रै छोड्ने भन्छौ भन्नुभएको छ।
सबै असक्षम हो भन्ने कुरो।
ठिक छ, त्यो पनि एउटा विकल्प हो, गरौँ छलफल, होइन, तयार छ नि।
तयार हुनुहुन्छ तपाईँ?
हामीले के त्यो च्यापेर बसेर त हल निस्किँदैन नि, हल अड्काउनु त मिलेन नि।
तर फेरि एमालेमा समस्या के रहेछ भने एकजना भर्खरै कति भयो तपाईँको उमेर भनेर सोधेको 37 वर्ष भन्नुभयो, कसले चलाउँछ त ओली नभए भन्नुभयो, तपाईँ तयार हुनुहोस्, तपाईँले चलाउने हो, बेला भइसक्यो, ढिलो भइसक्यो भनेको छैन आँट भन्नुभयो। यस्तो यस्तो पुस्ता छ, तयार हुने पुस्ता नि तयार पार्नु पर्यो तपाईँहरूले।
यहाँ
राजनीतिक प्रशिक्षण पुगेन क्या,
चाहिँ एकदम जेनजी युवा टाइपका एमाले पनि आँट नगर्ने पनि होलान्, एकदम बुढा एमाले पनि आँट गर्ने खालका पनि होलान्। त्यो उमेरमा त्यति धेरै निर्भर हुँदैन। मुख्यतः आजको परिवर्तनको वेगलाई बुझ्नु पर्यो,
त्यो नेतृत्वले बुझ्नु पर्यो मेन कुरो।
सबैले बुझ्नु पर्यो।
ल ल, जब यो पार्टी हामी भोलि नेतृत्व गर्छौँ, जिम्मा लिन्छौँ भनेर जो हिम्मत गरेका छौँ नि, हामीले ती सबै अन्तरात्माहरूलाई नेतृत्व गर्ने हो, ती सबै अनुहारहरूलाई नेतृत्व गर्ने हो।
हस्, धन्यवाद।
कुनै एउटा अनुहारलाई, कुनै दुई चारवटा चाहिँ मनहरूलाई मात्रै नेतृत्व गरेर पार्टी हाँकिँदैन। त्यस कारणले मेरै बारेमा टिप्पणी गर्ने साथीहरूलाई पनि त म नेता भयो भने त लिएर जानु पर्यो, होइन? म त्यो क्षमता राख्छु। त्यस कारण म त खुल्लम खुल्ला मेरो बारेमा आलोचना गर्नुहोस् भन्छु, टिप्पणी गर्नुहोस् भन्छु, र ती साथीहरूलाई पनि यदि म नेता भएँ भने लिएर जान्छु।
तपाईँले त एउटा आलोचनालाई त गहना बनाउनु भयो नि, बैगुनी केटो भन्ने छैन, तपाईँले सिधै छैन म खोल्छु भन्नुभयो फेसबुक र युट्युब, होइन?
खुलिसकेको छ।
खुलिसक्यो?
तर छैन, अब
खुलिसक्यो?
कसले खोलेको?
तपाईँहरूको सहयोग चाहिन्छ त्यसमा,
ए हाम्रो सहयोग चाहिँदैन, एउटा आइडी बनाउनु चलाउन थाल्नु न, आइडिया छँदैछ भनेको आँट्नुहुन्छ अन्तिम समयसम्म चाहिने।
आइडिया दिनुहोस् न। होइन,
तपाईँहरूले फेरि अन्तिम समयमा खुट्टा कमाउनुहुन्छ क्या, इतिहास त्यस्तो छ,
बैठकमा बैठकका 350 मानिसहरूको अनुहार मलिन छ, होइन?
त्यो त थाहा छ।
अनुहारलाई पढ्दाखेरि हामीले के गर्नुपर्छ भन्ने कुरा मैले बुझेको छु। कसैले कसरी बोलेको छ त्यो आफ्नो ठाउँमा छ, तर उसको अन्तरात्माले के भन्छ मैले बुझेको छु।
परिवर्तन खोजेका छन् होइन?
अन्तरात्माले के भन्छ, उसको मलिन अनुहारले के भन्छ मैले बुझेको छु नि।
आत्मामा एउटा राखेर पोख्ने ठाउँमा नपोकेपछि त के काम लाग्यो त्यो?
त्यो मलिन अनुहार र त्यो अन्तरात्मालाई हामीले लिड गर्नुपर्छ के सँगै राखेर।
तर सबै थोक सकिसकेपछि मनमा गुम्सिएको भावनाहरू पोखेर हुँदैन, कविता फगत कविता लेखेर हुँदैन, सकिएपछि त सकियो, बेलैमा हो क्या यो बोल्ने नि।
साहित्य आफ्नो पाटोमा छ, साहित्यले पनि राजनीतिलाई दिशानिर्देश गर्छ, तर राजनीति मूल कुरा हो। राजनीति कठोर पनि छ, भावुक पनि छ।
त्यही त भनेको हो, ठ्याक्क अव्यक्त हुने ठाउँमा अव्यक्त भइदिनु पर्यो, सक्नु पर्यो नि त, त्यो आँटदेखि देखिनु पर्यो भन्ने कुरा हो।
ठिक छ, हुन्छ हुन्छ, गर्छ, गरिहाल्छ, कोही डराउँदैन, सबैले भन्छन् आफ्नो कुरा, भनिरहेका छन्।
डर छैन, निर्भयता साथ।
किन डराउनु पर्यो? यो पार्टी हामीले बनाएको हो, हामीले चलाउने हो, अझै धेरैभन्दा धेरै मान्छेलाई यो पार्टीमा ल्याउने हो, नेतृत्व गर्ने हो। किन डराउनु, किन कसैलाई धम्क्याउनु, किन कसैलाई चाहिँ ललकार्नु आवश्यक छैन। सबै मिलेर गर्ने हो, अँगालो मार्नुपर्छ।